हेलो एभ्रिवान, आज चाहिँ हामी कन्डिसनल स्टेटमेन्टको बारेमा हेर्दैछौँ। अब के हुन्छ भन्दाखेरि पाइथनको फ्लो भनेको चाहिँ अब यो सपोज हामीसँग 3-5 लाइन छ भने मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु होला। अब यदि हामीसँग 5वटा लाइन छ कोड चाहिँ भने के हुन्छ भन्दाखेरि पहिला लाइन नम्बर 1 रन हुन्छ, त्यस पछाडि लाइन नम्बर 2 रन हुन्छ, लाइन नम्बर 3 रन हुन्छ, लाइन नम्बर 4 रन हुन्छ, लाइन नम्बर 5 रन हुन्छ। नर्मल फ्लो भनेको चाहिँ यस्तो हुन्छ है त पाइथनमा। अब कन्डिसनल स्टेटमेन्टहरू राखेपछि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामी 1 रन गऱ्यौँ, 2 रन गऱ्यौँ, एकैचोटि 5मा जानु छ भने यस्तो बेलामा कन्डिसनल स्टेटमेन्टहरू राख्न सकिन्छ। कन्डिसनल स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि प्रोग्रामको नर्मल फ्लोलाई चाहिँ चेन्ज गरिदिन्छ है। ठिक छ। अब नर्मल्ली के हुन्छ त 1 देखि 2, 2 देखि 3, 3 देखि 4, 4 देखि 5 हुन्छ भने कन्डिसनल स्टेटमेन्टहरू राखेपछि 1 देखि सिधै 5मा जान पनि पाइयो, 1 छ एकैचोटि प्रोग्राम जम्प गरेर 5मा जान पनि पाइयो, अथवा 1 2 गर्दै 3लाई स्किप गर्नु छ भने 1 2 गर्दै एकैचोटि 4मा पुगेर अनि त्यसरी 5 एक्जिक्युट गर्न पनि पाइयो है। कन्डिसनल स्टेटमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि प्रोग्रामको फ्लोलाई चेन्ज गरिदिन्छ। अब कन्डिसनल स्टेटमेन्टमा हामीले सुरुमा चाहिँ इफ स्टेटमेन्टको बारेमा हेर्न गइरहेछौँ है। अब if use गर्नलाई चाहिँ के छ भन्दाखेरि सिन्ट्याक्स चाहिँ यसलाई कमेन्टै गरौँ। सिन्ट्याक्स फर if के छ त, इफ राख्ने, त्यस पछाडि कन्डिसन, ठिक छ, त्यस पछाडि सेमिकलन हुन्छ, अनि त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यो इफको बडी, ठिक छ। इफको बडी सुरु गर्नलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि पाइथनमा चाहिँ अलिकति फरक छ है अरू प्रोग्रामिङ ल्याङ्ग्वेजभन्दा। अब सपोज हामीले यही कुरा इफको बडी छ होइन, सपोज स्टेटमेन्ट 1 भयो, स्टेटमेन्ट 2 भयो, स्टेटमेन्ट 1 र 2 चाहिँ के पर्छ त भन्दाखेरि इफभित्र पर्छ। अब स्टेटमेन्ट 3 चाहिँ के गर्छ त भन्दाखेरि इफ ब्लकभन्दा बाहिर छ है यो चाहिँ। अब हामीले कुनै पनि ब्लक सुरु गर्नलाई चाहिँ के गर्छौँ त भन्दाखेरि पाइथनमा इन्डेन्टेसन युज गर्छौँ है। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा यही कुरा लेख्नु पऱ्यो भने के कसरी गर्थ्यौँ त भन्दाखेरि यो पनि कमेन्टभित्रै लेखौँ है त, if condition राख्थ्यौँ, त्यस पछाडि के गर्थ्यौँ त भन्दाखेरि स्टेटमेन्ट 1 स्टेटमेन्ट 2 गर्थ्यौँ, स्टेटमेन्ट 3 चाहिँ बाहिर छ भनेर देखाउनलाई एउटा स्टेटमेन्ट 3 पनि राख्थ्यौँ है त। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामीले अब इफको बडी देखाउनलाई चाहिँ के गर्थ्यौँ भन्दाखेरि यो ब्राकेटहरू राख्थ्यौँ भने अब यो पाइथनमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्डेन्टेसनले नै थाहा हुन्छ। इन्डेन्टेसन भनेको स्पेसिङ, ठिक छ, इक्वल स्पेसिङ है। नर्मल्ली चाहिँ हामीले स्पेसिङको लागि चाहिँ ट्याब के युज गर्छौँ। ट्याबले चाहिँ के गर्छ त भन्दाखेरि नर्मल्ली चाहिँ के गर्छ त भन्दाखेरि 4वटा स्पेस दिन्छ है। 4वटा स्पेस दिँदा नि भयो, ट्याब थिच्दा नि भयो। अब हेरौँ है त, अब यो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यो इन्डेन्टेसन हुनुपर्छ भन्ने छैन है, यसरी गर्दा पनि हुन्छ कि इन्डेन्टेसनमा मतलब छैन। पाइथनमा चाहिँ हाम्रो इन्डेन्टेसन हुनै पऱ्यो है। अब मैले इन्डेन्टेसन राखिनँ, if condition राखेँ, यो स्टेटमेन्ट पनि इफकै लाइनमा सिधा राखिदिएँ। इफ यहाँ छबाट सुरु भएको छ नि, स्टेटमेन्ट 1 पनि यहीँबाट सुरु भएको छ भने यो स्टेटमेन्ट 1 चाहिँ इफको बडीभित्र पर्दैन। यो किन पर्दैन त भन्दाखेरि यो चाहिँ के हुनुपर्छ त भन्दाखेरि एक स्टेपभित्र हुनुपर्छ कि इफको बडीमा पर्नलाई चाहिँ, ठिक छ। यो कुरा हामी अगाडि जाँदाखेरि यो कुरा सबै अब इफमा फर लुपहरू लगाउँदा, फङ्सनहरू बनाउँदा, क्लासहरू बनाउँदा यो कुरा देख्छौँ, त्यति बेला झन् क्लियर भइन्छ है त। अब अरू प्रोग्रामिङ ल्याङ्ग्वेजलाई छोडिदिउँ। अब यहीँ के भइराखेको छ भन्दाखेरि अब हेरौँ है त, if condition है। अब यो कन्डिसन चाहिँ के हुन्छ त भन्दाखेरि ट्रु हुन्छ अथवा फल्स हुन्छ, ठिक छ। अब यो कन्डिसन ट्रु छ भने इफभित्र गयो, कन्डिसन फल्स छ भने इफभन्दा बाहिर आयो। इफभन्दा बाहिर के छ त, स्टेटमेन्ट 3 छ, ठिक छ। अब कन्डिसन ट्रु थियो भने के हुन्छ त, स्टेटमेन्ट 1 रन हुन्छ, त्यस पछाडि स्टेटमेन्ट 2 रन हुन्छ, त्यस पछाडि बाहिर आउँछ र स्टेटमेन्ट 3 रन हुन्छ। अब यदि कन्डिसन फल्स छ भने के हुने भयो त, सिधै 10बाट एकैचोटि के आउने भयो त, 13मा आउने भयो। हाम्रो यो लाइन नम्बर if चाहिँ 10मा छ भने 10बाट एकैचोटि के हुन्छ त्यहाँ 13मा आउने भयो। अब यसको एउटा इक्जाम्पल हेरौँ है त। ल सुरुमा चाहिँ सिधै बुलियनै राखेर हेऱ्यौँ है। If true छ भने प्रिन्ट it is true भनेर राख्ने है त।
बाहिर पनि एउटा राखिदिउँ न त प्रिन्ट हैन, it is outside of if भनेर राख्ने है त। यो प्रोग्रामलाई रन गरौँ। पाइथन स्पेस अनि फाइलको नाम के छ त, 12 कन्डिसनल छ। भनेपछि के भयो त, अब लाइन नम्बर 16 बाट सुरु हुन्छ। यो अगाडिको मास्तिरको त सबै कमेन्ट भयो। अब लाइन नम्बर 16 मा के छ त, इफ छ, कन्डिसन चेक गर्यो, ठिक छ। कन्डिसन के छ त्यहाँ, ट्रु छ, हामीले त सिधै ट्रु राखिदिएको छ है। अब अरू बेलामा चाहिँ हामीले इक्वल टु हैन कन्डिसनल अपरेटरहरू युज गरेर, रिलेसनल अपरेटरहरू युज गरेर त्यसलाई चाहिँ ट्रु र फल्समा इभ्यालुएट गर्छौँ अनि त्यही अनुसारले भित्रको प्रोग्राम रन हुन्छ कि हुँदैन त्यसरी थाहा हुन्छ है त। डाइरेक्टली यसरी ट्रु फल्स चाहिँ अब कमै युज हुन्छ। अब हाम्रो यो केसमा हेरौँ ल, छोडिदिउँ त्यो कुरा। अब यो केसमा हेरौँ है त। यो केसमा के छ त, if true छ है, भनेपछि कन्डिसन के भयो त, ट्रु भयो। कन्डिसन ट्रु भयो भने इफ बडीभित्र जान्छ, इफको बडीभित्र जान्छ। अब इफको बडीभित्र के छ त, it is true भनेर प्रिन्ट गरेका छौँ हामीले, ठिक छ। It is true भनेर प्रिन्ट गरेका छौँ, त्यही भएर यहाँ के आयो त, it is true भनेर प्रिन्ट भयो। अब इफको बडी त सक्यो यहाँबाट, कसरी थाहा भयो त हामीलाई सक्यो भनेर, यो इन्डेन्टेसनको ब्लक त यहीँ सक्यो हो किन, यो इफ र यो प्रिन्ट भन्ने त एउटै लाइनमा छ हो। अब के भयो, अब त्यस पछाडि के हुने भयो त, यो प्रिन्ट भन्ने फङ्सन कल हो, के अरे सरी प्रिन्ट भन्ने फङ्सन है त, अनि प्रिन्ट भन्ने फङ्सन कल हुने भयो र के हुने भयो त यहाँ, it is outside of if भनेर प्रिन्ट भयो। अब यदि यसलाई फल्स राख्यौँ भने हेरौँ है त, यदि यसलाई फल्स राखेर हेरौँ है त, फल्स राख्यौँ भने के भयो त भन्दाखेरि 16बाट एकैचोटि हामी कहाँ आयौँ त, 18मा आयौँ है। अब if condition check गर्छ के छ त, कन्डिसन फल्स छ, फल्स छ भने यो के अरे इफको बडीभित्रै गएन। अब इफ भनेको 16 र 17मा सक्यो है। अब 18मा आएर के प्रिन्ट गर्यो त, it is outside of if भनेर प्रिन्ट गर्यो, ठिक छ। अब फल्स भएको कारणले के भयो त, 17मा गएन, 16बाट एकैचोटि प्रोग्राम कहाँ जान्छ त, 18मा जान्छ, ठिक छ। दुईवटा राखौँ न त, it is also inside if भनेर राखौँ है त, एउटा अर्कै खालको कन्डिसन राखौँ, if 10 is greater than 3 भनेर राखौँ है त। अब के छ त यो इक्जाम्पलमा रन गरेर हेरौँ पहिला, अनि त्यही अनुसारले हेरौँ है त। अब यो इक्जाम्पलमा के छ त, if 10 is greater than 3, यो के हुन्छ त, यो इभ्यालुएट भएर ट्रुमा इभ्यालुएट हुन्छ, ठिक छ। 10 is greater than 3 भनेको ट्रु भयो, ट्रु भएपछि इफको बडीभित्र छिर्यो, it is true भनेर प्रिन्ट गर्यो 17 होइन। त्यस पछाडि 17 पछि 18मा आउँछ, 18ले के गर्छ त, it is also inside if भनेर प्रिन्ट गर्छ, यहाँ आयो होइन त। त्यस पछाडि इफको बडी सकिन्छ र इफभन्दा बाहिर आएर यो प्रिन्ट स्टेटमेन्ट रन हुन्छ, it is outside of if भनेर रन हुन्छ। अब यदि if 10 is greater than 11 गऱ्यौँ भने के आउँछ त आउटपुट हाम्रो, it is outside of if भनेर आयो है। अब यो बडीभित्र गयो त गएन, किन गएन त भन्दाखेरि 10 is greater than 11मा के हुन्छ त, कन्डिसन फल्स हुन्छ, ठिक छ। अब इफको के रहेछ त भन्दाखेरि फेरि अघि पढेकै कुरा समराइज गरौँ। अब इफमा के हुने रहेछ त भन्दाखेरि कन्डिसन हुने रहेछ, कन्डिसन ट्रु भयो भने इफको बडीभित्र प्रोग्राम छिर्यो होइन, बडीभित्र इफको बडीभित्रको प्रोग्रामहरू एक्जिक्युट हुन्छ। इफको कन्डिसन फल्स छ भने चाहिँ इफ स्टेटमेन्टबाट त्यो प्रोग्राम एक्जिट हुन्छ र if statement पछाडिको कोड के हुने भयो त, रन हुने भयो, ठिक छ। इफको बडीभित्र छिर्दैन भनौँ न नर्मल्ली है, सिम्पल भाषामा। कन्डिसन ट्रु छ भने इफको बडीभित्र छिर्यो, कन्डिसन फल्स छ भने चाहिँ इफको बडीभित्र छिरेन है त। ल, thank you for watching. अब अर्को भिडियोमा चाहिँ हामी if else होइन, अनि if else र एल्स इफहरू युज गर्छौँ है त। इफकै भेरिएसन हो। अब अहिले हामीले नर्मल if मात्रै युज गरिरहेको छौँ भने अब एल्स if र सुरुमा if else हेर्छौँ, त्यस पछाडि if else if भनेर हेर्छौँ है त। ल, नेक्स्ट भिडियोमा। Thank you for watching.